दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ झापाका हर्क साम्पाङ अ रेभोलेसन टिमका संयोजक रामकुमार राई। स्वागत सेवा, स्वागत छ हजुरलाई।
नमस्कार, म बान्तावा रामकुमार राई, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब हर्क साम्पाङ अ रेभोलेसन टिमको संयोजक झापा जिल्लाको हजुर हुनुहुन्छ। अहिले के कस्ता कार्यहरू चाहिँ यो टिमले अगाडि बढाइरहेछ, कसरी अगाडि बढिराख्नु भएको छ, कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ, के छ त सर, भनिदिनु न, आज प्रश्न पारिदिनुहोस्।
हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले यहाँ बोल्ने मौका दिनुभयो। विशेष गरेर हामी यस भद्रपुर नगर परिसर क्षेत्रमा पहिलो त स्वतन्त्र नागरिक समाजको आह्वानमा अध्यक्ष भद्रपुर नगर अध्यक्ष दीपक तिमसिनाज्यू र हाम्रो स्वतन्त्र नागरिक समाजका भद्रपुर नगरको सचिव समिता राईज्यूले यहाँ अभियान चालिराख्नु भएको थियो। त्यस सन्दर्भमा हामी यसै श्रमदान अभियानमा जोडिँदै जाँदाखेरि म पनि निरन्तर लाग्न थालेँ। त्यस पछाडिको हर्क साम्पाङ अ रेभोलेसन टिममा म भद्रपुर नगर संयोजकमा रहेँ। रहँदै गर्दाखेरि अहिलेसम्म चाहिँ हामी स्वतन्त्र नागरिक समाज तथा हर्क साम्पाङ अ रेभोलेसन टिममा निरन्तर श्रमदान अभियानमा लागिरहेछौँ। म चाहिँ विशेष गरेर गाउँघर अभियानमा गर्दै गर्दाखेरि प्रत्येक हप्ता आह्वान गर्दै पनि हिँड्छु। किन आह्वान गर्छु भने यो मोबाइल चलाएर हेर्ने शिक्षित वर्गहरूको लागि होइन, उनीहरूको लागि त मोबाइल सञ्जालबाट थाहा भइहाल्छ। जो गाउँघरमा रहने, मोबाइल खेलाउनु नजान्ने, उनीहरूलाई फेसबुकबाट के भइरहेछ भन्ने नजान्नेहरूको लागि चाहिँ घर घर गएर बेलुकाको टाइम अथवा बिहानको टाइम पारेर आह्वान गर्दै हिँड्छु माइक बजाउँदै। अब शनिबारको आह्वान हाम्रो श्रमदान अभियान साथसाथै हामी श्रमदान गरे पछाडि हर्क साम्पाङ अ रेभोलेसन टिमले अब हामीले यो देशमा प्रत्येक टोल टोलमा यो देशको लागि श्रम गरेर केही टेवा पुर्याउनुपर्छ। जस्तै धरानको मेयर श्रमपिता विश्व नाम राख्नुभयो श्रमपिता, उहाँको अभियान हामीलाई मन परेर जतिखेर हामी धरानमा गएछौँ उहाँको श्रमदानमा हामीले केही कामहरू गऱ्यौँ र यति कस्तो लाग्यो भने त्यतिखेर चाहिँ हामी निदाएको थियौँ। जहाँ हर्क साम्पाङले गर्नुभएको जुन अभियानमा हामी पुगिसकेपछि त्यत्रो दसौँ हजारको जनसङ्ख्यामा रहेको श्रमदाताहरूले एक ट्रक जस्तो पाइपहरू चाहिँ हामीलाई चाहिँ अचम्म लाग्थ्यो, यो कहिले सिद्ध्याउनु होला जस्तो लाग्थ्यो। तर त्यो चाहिँ त्यहाँनिर पानी विस्तारको लागि पाइप विस्तार गर्दै गर्दाखेरि 2 घन्टामा त्यो सिद्धिन्थ्यो। कि यो सरकारले त्यो कुनै योजनामा थियो भने त्यो चाहिँ कति दिन लगाउँथ्यो होला होइन, कति अरबौँको खर्च पनि देखाउँथ्यो होला। तर यो देशलाई माया गर्ने, देशमा रहनुहुने, विदेशमा रहनुहरूले हुनेले सहयोग दिएर गरिएको त्यो श्रमदान देख्दाखेरि म पनि धेरै भावुक भएँ। त्यसैले गर्दाखेरि त्यस पछाडि हामी यहाँ भद्रपुर नगरमा समिता दिदी, हाम्रो दीपक तिमसिनाज्यूहरूसँग एकबद्ध भएर गर्दै गर्दाखेरि आजसम्मको हाम्रो हर्क साम्पाङ अ रेभोलेसन टिममा चाहिँ अब हर्क साम्पाङ अ रेभोलेसन टिममा चाहिँ नौलो क्रान्ति, जो हामी देशमा श्रम गरेर नै विकास गर्नुपर्छ। देशमा यो नेताहरू चाहिँ एकदम काम गर्न छाडिसके, भ्रष्टाचारतिर अगाडि बढे। त्यसको लागि चाहिँ हामीले बेथिति बेसङ्गति भ्रष्टाचारीको नौलो एउटा जागरण अभियान सहितको श्रमदान गर्दै गर्दाखेरि अब आउने दिनहरूमा एकबद्धता गराउँदै टोल टोलमा जनताहरूलाई जगाउँदै हर्क साम्पाङ रेभोलेसन टिममा चाहिँ श्रमदान अभियान सँगसँगै नौलो क्रान्तिको अब आउने दिनमा चाहिँ श्रमदानबाट नै सबैले यो देशको लागि, यो नगरको लागि, यो वाडाको लागि टेवा गरौँ भन्दै अभियान गरेर अहिलेसम्म हिँडिरहेका छौँ।
सर, अब यो अहिले पछिल्लो समयमा फेरि अलिकति छुट्टै उयो भयो कि एउटा हर्क साम्पाङ रेभोल्युसन टिम भयो, अर्को स्वतन्त्र नागरिक समाज टिम छ, समूह छ भनौँ न। यो स्वतन्त्र नागरिक समाज भनेको चाहिँ के हो हैन, हर्क साम्पाङ रेभोल्युसन टिम भनेको चाहिँ के रहेछ त सर? आज प्रश्न पारिदिनुहोस् न, जनता झोकिरहेछन्।
अब यो पनि साँच्ची नै जनता नबुझ्नेहरू झुकी पनि रहेको छ। रेभोल्युसन भनेको चाहिँ क्रान्ति हो होइन। यो चाहिँ क्रान्ति फेरि लडाइँ गर्ने क्रान्ति होइन, देश बनाउने अभियानको एउटा क्रान्ति हो। यो जो हर्क साम्पाङले यो अभियान बोकेर आउनुभएको छ। स्वतन्त्र नागरिक समाज भनेको चाहिँ विश्वभरि नै छ, तर यो यस्तो स्वतन्त्र नागरिक समाज हो जो श्रमदान सहित व्यथिति विसङ्गति र भ्रष्टाचारी निर्मल बनाउनको निमित्त यो स्वतन्त्र नागरिक समाज जागेको छ। स्वतन्त्र भन्नुको अर्थ चाहिँ के रह्यो भन्दाखेरि कुनै पनि दलसँग, कुनै पनि पार्टीको, कुनै पनि व्यक्तिको अधिकारमा नरहिकन आफू स्वतन्त्र रहेर यो देशको लागि टेवा गर्नु नै स्वतन्त्र हो। त्यसैले गर्दाखेरि स्वतन्त्र नागरिक समाज र हर्क साम्पाङ अ रेभोल्युसन टिम मलाई लाग्छ नाम अलग भए पनि विचार चाहिँ एउटै हो, त्यस्तो लाग्छ म चाहिँ।
अब तपाईँ झापाको भद्रपुर नगरको संयोजक हर्क साम्पाङ रेभोल्युसन टिमको र स्वतन्त्र नागरिक समाज वडा नम्बर 2 को पनि संयोजक हैन।
हजुर हजुर हजुर
अब कतिपय अहिले पछिल्लो समयमा संयोजकहरूमाथि एउटा चाहिँ आरोप लाग्ने र आरोप लाग्दै आएको छ र कता कता त्यो मान्छेहरूले देखाउँदै पनि गएका छन्।
हजुर।
आरोप के छ भने अहिले पछिल्लो समयमा आफू भाइरल हुनलाई र आफ्नो हर्क साम्पाङको पपुलारिटी अथवा हर्क साम्पाङको टाउको देखाएर आफू पपुलर हुने प्रथाले संयोजक अथवा अध्यक्ष बनिराखेको देखिएको छ हैन। तपाईँको चाहिँ के छ त? तपाईँ निस्वार्थ रूपमा देश र जनताको लागि हर्क साम्पाङ रेभोल्युसनमा टिममा जोडिनु भएको हो कि के हर्क साम्पाङको टाउकोमा चाहिँ राजनीति गरिराख्नु भएको छ त? के छ आज प्रश्न पारिदिनुहोस् न। तपाईँ जस्ता संयोजक, तपाईँ जस्ता अध्यक्षलाई यो चाहिँ आज सन्देश जाने खालको चाहिँ विचार प्रश्न राखिदिनुहोस् त।
यो चाहिँ हजुर यो चाहिँ यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने म कुनै पनि स्वार्थ छैन मेरो। हर्क साम्पाङ अ रेभोल्युसन टिममा आबद्ध रहँदा मेरो कुनै पनि एउटा स्वार्थ छैन। अहिलेसम्म हामीले कदम चालेको हरेक अभियानमा समय हामीले त्यत्तिकै फालेको हुन्छौँ र श्रमदान गर्दाखेरि पनि आफै पसिना बगाएर आफै अगुवाई रहेर गरिरहेका छौँ र कुनै पनि यातायातदेखि लिएर कसैलाई यताउता लानलाई ल्याउनलाई आवश्यक पर्ने पनि हुन्छ श्रमदानमा होइन। त्यस्तो कुरामा गाडी भाडाहरू लगाउनु पर्ने छ भने निशर्त तरिकाले आफ्नै गोजीबाट हालेर लगाइरहेका छौँ। र अर्को कुरा जुन हर्क साम्पाङको एउटा टाउकोमा चाहिँ राजनीतिक भन्ने कुरा चाहिँ के छ भने होला कसै कसैले चाहिँ त्यस्तो गर्न सक्ला, तर हाम्रो यहाँ झापाको टिममा चाहिँ त्यस्तो छैन। हामी जति पनि गरेको झापाको टिमहरू चाहिँ अहिलेसम्म निशर्त तरिकाले गरेका छौँ र प्लस म निशर्त तरिकाले रात दिन लागिरहेछु। त्यस्तो राजनीतिक कोही पनि हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिममा चाहिँ एउटा फोटो देखिनुलाई अर्थात् भाइरल हुनुलाई मात्रै लाग्नुभएको छ भने तपाईँहरू बेलामा सचेत रहनुहोस् भन्न चाहन्छु। किनभने यो चाहिँ श्रमपिता भनेर धरानको मेयर हर्क साम्पाङलाई विश्वले चिनेको छ। त्यस्तो व्यक्तित्वसँग चाहिँ उहाँको एउटा फोटोबाट चाहिँ राजनीतिक नगरिदिनुहोस् भन्न चाहन्छु। सबैजना एकबद्ध भएर हर्क साम्पाङ अ रेभोल्युसन टिममा लागौँ, नयाँ क्रान्ति र देश बनाउने अभियानमा लागौँ भन्न चाहन्छु।
अब तपाईँले श्रमदान कसरी बुझ्नु भएको छ? श्रमदान अहिले पछिल्लो समयमा त माननीयज्यूहरूको मुखबाट भ्रमदान, श्रमलाई भ्रम हो भन्ने किसिमको पनि आएको छ। तपाईँ संयोजकले चाहिँ कसरी बुझ्नु भएको छ श्रमदान र श्रमदान देशलाई किन आवश्यक छ?
यो चाहिँ उहाँ हजुर
यो श्रमदान बिना के देश बन्न सक्दैन र?
अब यो चाहिँ जसले भ्रमदान भनेको छ नि उहाँहरूको लागि चाहिँ ठिकै होला होइन। किन भन्दाखेरि असार 15 आउँछ नेताहरू कहिले पनि त्यो खेतीमा गएको हुँदैन, कृषकसँग कहिले पनि मिलेको हुँदैन, खेती कसरी गर्नुपर्छ उनीहरूलाई केही पनि थाहा हुँदैन। अब कोदो दिवस भन्छ, असार 15 भन्छ, त्यतिखेर चाहिँ उनीहरू नाटकीय रूपमा आएर चाहिँ कोदो रोप्ने, धान रोप्ने काम गर्छ। त्यो चाहिँ उहाँहरूले जुन हामीले गरेको श्रमदान चाहिँ देशको लागि टेवा। अहिले पनि हामी भद्रपुर वडा नम्बर 2 अर्थात् भद्रपुर नगर परिषद क्षेत्रमा हामीले धेरै श्रमदानबाट चाहिँ काम गरेका छौँ, होइन? त्यो कामलाई चाहिँ अब भ्रमदान भन्नेहरू चाहिँ नाटकीय रूपमा कोदो दिवस मनाउँछन्, नाटकीय रूपमा असार 15 मनाउँछन्। उहाँहरूलाई चाहिँ भ्रमदान भन्नु भनेको चाहिँ उहाँहरू चाहिँ यो जुन उनीहरूको एउटा स्वार्थी भावना छ, त्यो स्वार्थमा रहेर चाहिँ उहाँहरूले भन्नु भनेको चाहिँ देशलाई टेवा नपुर्याउनु, जहिले भ्रष्टाचारीतिर अगुवाई हुनु, त्यही भनेर म बुझ्छु।
श्रमदान किन आवश्यक छ त देशमा?
श्रमदान त यो देशको लागि आवश्यक छ नि, किन भन्दाखेरि अहिले यो देशमा सबै नेताहरू भ्रष्टाचारमा रहे, श्रमदान जुन गर्ने अभियानमा कोही पनि छैनन्। खालि अब कोही कति किलो सुन भन्छन्, कोही वाइट बडी भन्छन्, कोही कता कता, होइन? त्यसले गर्दाखेरि तर हामीलाई चाहिँ किन आवश्यक छ भन्दाखेरि जुन एउटा हाम्रो वार्षिक योजनामा आउने बाटोहरू हुन्छन्, त्यो बाटोमा 5 लाखको ठेका छ भने त्यो ठेकदार सँगसँगै निलुमत्तोमा बनिएको बाटो कति 100 किलोमिटर जान्छ भने श्रमदानबाट गरियो भने 200 किलोमिटर हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो त एउटा राज्यलाई टेवा हो नि। त्यसले गर्दाखेरि श्रमदान चाहिँ अति यो देशमा अब आवश्यक छ। यदि श्रमदान गर्न छाडियो भने यो देश त्यही विदेशीकै ऋणबाट चलाउँदै अब चलाए र देशलाई अब हाम्रो भावी सन्ततिहरूलाई उनीहरूको थाप्लोमा ऋण बोकाउनुदेखि सिवाय केही हुँदैन। त्यसले गर्दाखेरि यो देशमा अब यो नेपालभरि नै सबैजनाले श्रमदान गरेर नै यो राज्यको ढुकुटी सँगसँगै राज्यको योजना सँगसँगै श्रमदानबाट गरियो भने चाहिँ यो देशमा प्रगति र उन्नतिको चाहिँ लाभ हुनेछ, अर्थात् देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ। नत्र भए अब सबै श्रमदान गरेकोलाई विरोध गर्ने भयो भने चाहिँ उही अब देश नै अब ऋणमा डुब्नेछ भन्ने मलाई त्यस्तो लाग्छ।
अब यो झापा जिल्लामा दिग्गज दिग्गज नेताहरू हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन, कृष्ण सिटौला, होइन, अहिले भइराख्नु भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरूलाई छोडेर तपाईँहरूले हर्क साम्पाङ अ रेभोलेसन टिम किन पछ्याउँदै हुनुहुन्छ? हर्क साम्पाङलाई किन रोज्नु पर्यो त आफ्नो झापाको नेता?
होइन, यसो हर्क साम्पाङलाई रोज्नुको विशेष कारण भनेको हर्क साम्पाङले गरेको अभियान चाहिँ हामीले मात्रै होइन, विश्वले चिनेको छ, विश्वले मन पराएको छ। किनभने हर्क साम्पाङले गरेको अभियान देश बनाउने अभियान, जस्तै धरानको कोका खोलाबाट ल्याएको जुन पानी छ त्यो पानी त यो देशको सरकारले पनि बनाउन नसकेको हो नि त। तर हर्क साम्पाङले 92 दिनमा 42 किलोमिटरको बाटोबाट, पहाडी त्यस्तो पहाडको बाटोबाट चाहिँ 42 किलोमिटर 92 दिनमा ल्याएर देखाउनु भयो नि त। त्यही नै चाहिँ अब अरबौँ रुपियाँ लाग्थ्यो होला सरकारको बजेटबाट हो भने त श्रम गरेर नै यो देश बनिने रहेछ भनेर चाहिँ हामी यो हर्क साम्पाङको टिममा चाहिँ आबद्ध भएको। अब पार्टीबाट चाहिँ त्यस्तो अब अहिलेसम्म हेरेकोमा चाहिँ हामीले त्यस्तो राम्रो काम केही पनि देखिएन। त्यसले गर्दाखेरि हर्क साम्पाङको टिमलाई हामीले मन पराएको।
भनेपछि अब यो देशमा यी पुराना नेताहरूले, दलहरूले के विकास नगर्ने, जनता र देशको पक्षमा काम नगर्ने देख्नुभयो हो?
त्यो त अब देखिसक्यो नि। यो देशमा अहिलेसम्म गरेको यो सरकारले, यो नेताले खालि मुखले आश्वासन देखाउने अनि भोट जितेर गइसकेपछि देखा नपर्ने। अब 84 आउँदैछ, 84 आउन लागे पछाडि अब आउन आँटेपछि चाहिँ अब काहीँ काहीँ अब श्रमदान पनि सुरु गर्दैछन् होइन पार्टीले, तर त्यो सब नाटकीय हो। यो चाहिँ भ्रम पार्ने एउटा नाटक जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब यो पुरानो नेताहरूले विकास गर्छ भन्ने चाहिँ मलाई छैन।
हर्क साम्पाङले चाहिँ श्रमदानबाटै देशलाई सुख र समृद्धिमा पुर्याउँछ भन्ने के ग्यारेन्टी छ त सर?
उहाँको स्ट्याटसमा मैले हेर्छु होइन, उहाँको भनाइहरू हेर्छु, उहाँले के भन्नुभएको छ भने म मर्दा तपाईँहरू मलामी नआउनुहोस्, तर श्रम गर्न चाहिँ आउनुहोस् है भन्ने एउटा भावुक उहाँले भन्नुभएको छ। त्यो चाहिँ एकदम उहाँले भन्नुभएको कुरा, उहाँले मुखले होइन, मुखले भनिसकेपछि उहाँले गर्नुहुन्छ। अहिलेसम्मको धरानको उपमेयर उपनगरपालिकामा मेयर भइसके पछाडि उहाँले जितेको भोलिपल्टदेखि काम गर्नु सुरु गर्नुभएको अहिलेसम्म छोड्नु भएको छैन। उहाँले निरन्तरता दिनुभएको छ। मलाई लाग्छ उहाँको विश्वास छ, उहाँले यो निरन्तरता कहिले छोड्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ म उहाँप्रति चाहिँ एकदम ढुक्क र ढुक्क छु।
अब तपाईँहरू जस्तो संयोजक, तपाईँहरू जस्तो यो अभियानमा लागिराखेको मान्छे हर्क साम्पाङ रेभोल्युसन टिममा अथवा स्वतन्त्र नागरिक समाज भएर पनि कतै कतै गरिराखेकोमा होइन, हर्क साम्पाङको पछि लाग्ने मान्छे, हर्क साम्पाङको अभियानमा हिँड्ने मान्छे कस्तो मान्छे हुनुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
यहाँ चाहिँ यस्तो, अब जो पनि आए पनि स्वार्थ लिएर आउनु भएन, निस्वार्थ हुनु पर्यो। अब स्वार्थ लिएर आउने भयो भने चाहिँ फेरि त्यही पुरानो पार्टीको जस्तो नै हुन्छ। निस्वार्थ यो देशलाई टेवा दिने, यो वडालाई नगरलाई टेवा दिनको लागि, यो प्रदेशलाई टेवा दिनको लागि चाहिँ निस्वार्थ भावना लिएर आउनु पर्यो देश बनाउनका लागि। त्यस्तो व्यक्ति चाहिँ चाहिनु पर्यो। अब यहाँ गफ दिने खालको, अब म धेरै यति यति पढेको छु, अब पढेको उयसमा चाहिँ म अब गफ दिएर नै गर्न सक्छु भन्ने खालकोले चाहिँ फेरि पनि त्यस्तो खालको भयो भने चाहिँ उही पुरानै नेता जस्तो हुन्छ। त्यसैले गर्दाखेरि यो टिममा आउनको लागि निस्वार्थ भावना भएको, कुनै पनि स्वार्थ बोकेको छ भने पनि त्यो चाहिँ श्रम गरेर देशलाई विकास, देशको टेवा दिने त्यस्तो खालको चाहिँ भिजन भएको व्यक्ति आउनुपर्छ।
भनेपछि अब यो चाहिँ धरान झापा पूर्वमा मात्रै सीमित हुनुपर्छ कि यो नेपाल अधिराज्यभरि चाहिँ यो अभियान लागू हुनुपर्छ, लागू गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
यो चाहिँ नेपालभरि नै लागू हुनुपर्छ होइन। अब धेरैले बुझिसकेका छन्। त्यसैले गर्दाखेरि म चाहिँ भद्रपुर वडा नम्बर 2 मा र भद्रपुर नगर परिसरमा जहाँ पनि माइक नै बजाएर म आह्वान गर्दै हिँड्छु, किनभने कतिले बुझेको हुँदैन है। म निरन्तर हप्तामा एकपल्ट माइक बजाएर हिँड्छु। त्यसले गर्दाखेरि यो चाहिँ नेपालभरि नै, यो अभियान नेपालभरि नै सबैजना नबुझ्नेलाई पनि बुझाउनु पर्यो। सामाजिक सञ्जालबाट त धेरैले बुझेको छ, तर त्यहाँ अभियन्ताहरू पनि जानु पर्यो होइन। जो ठुला अभियन्ताहरू हुनुहुन्छ उहाँहरू पनि पुग्नु पर्यो, सङ्गठन गर्नु पर्यो, सङ्गठन विस्तार गर्नु पर्यो। अब यो चाहिँ देशव्यापी नै रहनुपर्छ, किनभने यो देश बनाउने अभियान जसमा हामीले चाहिँ निस्वार्थ भावनाले गरिरहेका छौँ, यो चाहिँ नेपालभरि नै तयार हुनुपर्छ, त्यही भन्न चाहन्छु।
अब तपाईँले अलिकति अगाडि कुरा गरिसक्नुभयो, दलसँग हाम्रो चाहिँ निराशा पलाइसक्यो, दलबाट आशा हाम्रो चाहिँ सम्भावना छैन भनिसक्नुभयो। तपाईँहरू पनि त हर्क साम्पाङ रेभोल्युसन टिमले पनि त पार्टी खोल्ने कुरा गर्दै हुनुहुन्छ, पार्टी बन्दैछ तपाईँहरूको दल पनि पुरानै दल जस्तो हुने होइन? के छ त फरक, के छ फरक तरिकाले कसरी अगाडि बढ्नुहुन्छ त तपाईँहरू?
यो अब हर्क साम्पाङज्यूले बारम्बार भनिराख्नुहुन्छ, जुन हामीले गरेको अभियान एउटा हर्क साम्पाङले भन्नुभएको क्रान्ति, जुन गर्नुभएको क्रान्ति, श्रम गरेर देश बनाउने क्रान्ति, उहाँले निरन्तर जहिले पनि भनिराख्नुहुन्छ, श्रम गरेर नै यो देशलाई अगाडि बढाउनुपर्छ, सबैजना मिलेर अघि बढ्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन पार्टी खोले पनि एउटा के भन्छ त्यसलाई, स्वार्थ तरिकाले होइन, निस्वार्थ तरिकाले देश बनाउने अभियान रहने खालको एउटा पार्टी खोल्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
भोलि गएर तपाईँहरूको पार्टी पनि रवि लामिछानेको जस्तै बनाउँदैन के छ?
त्यस्तो हुन्छ भन्ने चाहिँ अब मलाई लागेको छैन होइन। अब हर्क साम्पाङज्यू अब त्यस्तो हुनुहुन्न। अहिलेसम्मको अभियानमा निरन्तर जहाँ पनि चोखो रहनुहुन्छ। त्यसैले त अब पार्टीको मान्छेले धेरैले अब विरोधहरू गरिरहन्छन्, तैपनि अहिलेसम्म छुन सकेको छैन। किनभने उहाँ निस्वार्थ र निश्चल हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँमा ढुक्क र विश्वास छ।
अब हामी अन्तमा छौँ। जाँदा जाँदै तपाईँ जस्तो सचेत नागरिक संसारभर छरिएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश छ तपाईँको?
म चाहिँ नेपालभरि रहेको सबैजना आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म के भन्न चाहन्छु भने यो अब धेरै वर्षसम्म हामीले पार्टीलाई हेऱ्यौँ, पार्टीको नेतालाई हेऱ्यौँ, अहिलेसम्म यो देशमा केही पनि भएको छैन उपलब्ध। खालि विदेशबाट ऋण ल्याउने, बाटोघाटो बनाउने यतिमै मात्रै हामी सीमित छौँ। त्यसैले गर्दाखेरि हामी सबैजना हर्क साम्पाङ अ रेभोल्युसन टिममा देश बनाउने अभियानमा एक हौँ। सबैजनालाई यही भन्न चाहन्छु।
हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, समय बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।